Hello guys, everybody hello. अहिले म यहाँ अब यहाँ नुहाउनको लागि खोलातर्फ यहाँ जाँदैछु। अहिले म यहाँ बाटोमा खोला जाने क्रममा म यहाँ अहिले बाटोमा छु। अब यो हाम्रो यो खोला हो। यो खोलाको क्रममा चाहिँ यो बाटो रोडै रोड हुँदै चाहिँ म यहाँ अहिले यहाँ जाँदैछु। अब यो हाम्रो एउटा यस्तो ठाउँ हो, यो हामीहरू बस्तु बाख्रा गर्दाखेरि जाने ठाउँ। यहाँ चाहिँ अब एकजना फुपूले यहाँ गिट्टी पनि कुट्दै हुनुहुन्छ यहाँ हाम्रो फुपूले यहाँ। अनि अब हामी यहाँबाट चाहिँ अब हुँदै फुपू ठिकै छौँ नि होइन?
ठिकै।
के गरेको यो?
यो खै के गरेको भन्नु?
हजुर। अच्छा, यसलाई गिट्टी कुटेको होइन, यो के गरेको गरेको होइन? खै त्यो कतिजना छौँ अरू फुपू?
हँ?
अरू को को छन्?
अरू त खै।
धेरैजना छौँ नि होइन? लु ठिक छ। अब हामी यहाँ खोला हुँदै हुँदै गएर अब म यहाँ पौडी खेल्नको लागि जाँदैछु। तपाईँहरूलाई अहिले म एकछिनमा खोला जाने बाटोबाट अब म यहाँ खोला पनि देखाउँछु। र आज दिन पनि धुम्म धुम्म परेको छ गाइज। अब जस्तै दिन धुम्म परे पनि अब हामी यहाँ अहिले सुक्खा खडेरी लागेको बेला नुहाउन खुब मजा हुन्छ। र हामी यो बाटो बस्तु बाख्रा घाँसपात मेलापात गर्दाखेरि र वारिपारी गर्दाखेरि हामी यहाँ जान्छौँ। यो बाटो बडो रमाइलो बाटो छ साथीहरू, गाइज। म यसो गर्दै तपाईँहरूलाई यता उँभोपट्टि यहाँ छारा छ, यो छारा पनि यहाँ देखाउँछु। यो रोड हो, यो खरे खोलाको यो छारा छ। यो छारातर्फ तपाईँहरूलाई म अब एकछिनमा लिएर जाँदैछु। यसलाई यो छागे खोला, छागे खोल्छ भनेर यसलाई भन्छ। यो हामीले गाईबस्तु बाख्रा घुमाउने बाटो हो यो। यो उँभोपट्टि ल हेर्नुहोस्, हेलो गाइज, यसमा चाहिँ यसरी दिएको छ यसमा। ओके, अब यसो हुँदै हुँदै गएर हामीले अब यहाँदेखि यता फेरि चाहिँ अर्को एकजना छेमा के गरेको?
हजुर। गिटी फुटाएको नि।
गिट्टी फुटाएको हो? केलाई
खै।
केलाई फुटाउनु भयो?
माथि लाने होला नि।
ए माथि लाने हो, ठिक छ। यो के अरे ट्र्याक्टरको 7000 हो, 8000?
8000।
ए ल ठिक छ, ल राम्रो। नमस्ते सम्पूर्ण मेरो साथीहरू। अब मैले लगभग लगभग यो खोलामा म आइसकेको छु। यो हाम्रो यो नजिकको एउटा पौडी खेल्ने खोला हो। अहिले यो हिउँदको समयमा अहिले यहाँ एकदम खडेरी लागेको छ। खडेरी लागेको समयमा सारा खोला यहाँ सुकेर पानी पनि अत्यन्तै सानो छ। यो हेर्नुहोस्, यहाँ बगरमा पानी छैन, खोलामा पानी छैन, सानो एउटा खोला मात्रै यहाँ थोरै बगेको छ। यहाँ हेर्नुहोस्, यो अब यहाँ पानी पनि छैन। यहाँ पछि बर्खामा यो ठुलो हुन्छ, अहिले सानो छ। अब तपाईँहरूलाई मैले एउटा खास विशेषता भनेको म एउटा यस्तो खालको स्पेसियालिटी भन्छ त्यो ठाउँमा म लाँदैछु। यहाँहरूले सुन्नुभएको होला, अहिले वैशाखको महिना छ। यो वैशाखको महिनामा तपाईँहरूलाई म ऐँसेलु, जसलाई गुजबेरी पनि भन्छ इङ्ग्लिसमा, त्यो गुजबेरी खाने र गुजबेरी कहाँ पाइन्छ त्योतर्फ म तपाईँहरूलाई लाँदैछु। ल हेर्नुहोस्, ल अगाडि बढौँ है त। म अहिले खोला ठ्याक्कै पुगेको छु। अब तपाईँहरूलाई आदरणीय मेरो दर्शकहरू, तपाईँहरूलाई म अब यो एउटा ऐँसेलु भन्छ नि, त्यो ऐँसेलु कस्तो हुन्छ, त्यो ऐँसेलु टिपेर खाने तरिकाहरू म सिकाउँछु। ओके गाइज, ल हेर्नुहोस्, यो चाहिँ नि ऐँसेलु हो। यो ऐँसेलु छ, यो वनमा फलेको यो ऐँसेलु हो। यो अत्यन्तै मिठो राम्रो छ। This one is gooseberry which is very tasty sweet for us. Let's have it. Okay, यसलाई यसरी खानुपर्छ। आदरणीय दर्शकहरू, तपाईँहरूलाई यो हाम्रो पहाडको एउटा साह्रै मिठो फल हो। यो लगभग यो वैशाख जेठ महिनामा मात्रै यो पाक्छ र यो ऐँसेलु यति मिठो हुन्छ कि यो जीवनमा तपाईँहरू कतिले खानुभयो, कतिले खानुभएको छैन। यसको ल यो फल भयो, यो हेर्नुहोस्, यो फल छ। यो फललाई हामीले यसरी टिप्छौँ र टिपेर यसलाई चाहिँ नि यसरी खानुपर्छ। अब म तपाईँहरूलाई यो ऐँसेलु खाँदैछु। यो चाहिँ हाम्रो एउटा खोला बगरमा ऐँसेलु भएको ठाउँ छ र यसलाई यसरी टिप्ने हो। यो हेर्नुहोस्, यो यसरी ड्यामै पाकेको छ, यसरी पाकेको छ, यसरी खानुपर्छ। यो साह्रै मिठो फल हुन्छ। यो हेर्नुहोस्, यो ऐँसेलु छ भने यो ऐँसेलुले तपाईँको यो राम्रो गर्छ, यो स्वास्थ्यको लागि पनि राम्रो।
अब यो हुँदै यहाँ हेर्नुहोस् त यी। ओके गाइस, यति मिठो हुन्छ कि यो ऐँसेलु तपाईँहरूलाई चाहिँ अब के भन्नु, कतिले खानु भएको छ कतिले खानु भएको छैन होला। अब ल हेर्नुहोस्, यति टेस्टी छ, फटाफटी आफू दिने हो, दिइहाल्ने हो, यसो गर्ने हो, हानिहाल्ने हो यसरी हो। ल हेर्नुहोस्, यो तपाईँहरूलाई यो नेपालको एउटा भूगोलमा पाउने एउटा ठाउँ हो, साह्रै मिठो छ यो ठाउँ। यो हेर्नुहोस्, यो हेर्नुहोस्। ल यसरी हामी ऐँसेलु खाँदै अब म फेरि तपाईँहरूलाई म यहाँबाट अहिले एकछिनमा यहाँ फेरि एउटा भिडियो बनाउँदै यहाँ देखाउँछु। यो खोला बगर छ, यो बगरै बगर हुँदै हामी जान्छौँ। ल झ्याप्पै चाहिँ ल हेर्नुहोस्, यता अब ऐँसेलु यसरी पाकेको छ। अब यो यसको काँडा छ, यो काँडा यसरी जाने हो, गरी यसरी खाने हो। फेरि ल यो हेर्नुहोस्, यसो गर्दै हामी ऐँसेलु खान्छौँ। यति राम्रो फल छ कि यो हेर्नुहोस् त यो, ए ल यसरी पनि यहाँ मिठो हुन्छ यो। तपाईँहरूले पनि यो खानुहोस्, तपाईँहरूको गाउँमा कतिको हुन्छ यो। ओके ल अब म यसरी नै यो ऐँसेलु खाँदै रमाइलो गर्दै, आज स्याटरडेको दिन पनि हो, आज यो रमाइलो दिनमा मैले तपाईँहरूलाई यस्तो ठाउँमा लिएर आएको छु। ल हेर्नुहोस्, यो पनि ऐँसेलु अझै कति खानुहुन्छ यो, यसरी चाहिँ खानुपर्छ यो, साह्रो टेस्टी हुन्छ यो भित्र हेर्नुहोस् यो। ओके गाइस, अब फेरि म चाहिँ तपाईँहरूलाई अब यो खाइसके पछाडि म अर्को ठाउँ फेरि यहाँहरूलाई लिएर जान्छु। अब यो ऐँसेलु खाइसके पछाडि अब म तपाईँहरूलाई हाम्रो यो खोला हो, यो बेङ्खो खोला भन्छ। यो खोलामा अब म यहाँ पौडी खेल्न आएको छु। अब यहाँ सानो खोला छ, बर्खामा यो ठुलो हुन्छ, यहाँ तर्न सकिँदैन, पुल लाउनुपर्छ। तर हिउँदमा अहिले खडेरी लागेको बेला यति सानो छ यो खोला। र यो खोलाको म हुँदै हुँदै आएर अब म ठ्याक्कैसँग एउटा यस्तो दह छ, जो दह साह्रै राम्रो पौडी खेल्न माथिको कञ्चन निर्मल दह छ। यी ल हेर्नुहोस्, यो दहमा अब म पौडी खेल्न गइरहेको छु, नुहाउन गइरहेको छु। साह्रै राम्रो सफा छ, यहाँ त स्वर्गबाट झरेको एउटा नदी जस्तै छ यो नदी, र यति राम्रो नदी छ यहाँ हेर्नुहोस्। अब यहाँ फोहोर भनेको एउटा केही छैन। अब यही एउटा सानो एउटा यहाँ दह छ जहाँ म अब पौडी खेल्छु। र पौडी खेलिसके पछाडि तपाईँहरूलाई फेरि म अर्को एउटा अनौठो वस्तुतर्फ फेरि म आज लिएर जाँदैछु। आज शनिबारको दिन स्कुल छुट्टी भएको बेला मैले आज यो सानो एउटा भिडियो भ्लग यहाँ बनाइरहेको छु। तपाईँहरूलाई यस्तो यो एउटा दह छ, त्यो दहमा म यहाँ जाँदैछु। मैले भने तपाईँहरूलाई पौडी खेल्ने मेरो दह यही हो। अब म यहाँ पौडी खेल्न चाहन्छु। ल हेर्नु, अब पानी यति राम्रो छ हेर्नुहोस् ल, त्यो आनन्द छ। यो हेर्नु त, यो पानी साह्रै राम्रो छ। अब म यहाँ चाहिँ पौडी खेल्छु यहाँ हेर्नुहोस्। अब आदरणीय मेरो दर्शकवृन्दहरू, यसरी पौडी खेल्ने हो, हामी यसरी पौडी खेल्छु। अब यहाँ अब हेर्नुहोस् है त, अब आदरणीय दर्शकवृन्दहरू, ल अब यो चाहिँ हाम्रो पौडी खेल्ने ठाउँ पनि बडा राम्रो ठाउँ छ यो हेर्नुहोस् ल, यहाँ यो हेर्नुहोस् ल। अब हामीसँग यो एउटा पौडी खेल्ने ठाउँ छ यहाँ। ओ ए साह्रै राम्रो ठाउँ छ तर यो। ल हेर्नुहोस्, अब यति राम्रो सफा ठाउँ छ यहाँ हेर्नुहोस् ल। अब यो ठाउँमा हामीहरू अब चाहिँ यहाँ पौडी खेल्छौँ यहाँ। अब यसरी नुहाउँछौँ, यो नुहाउने ठाउँ पनि हो यो। र यहाँ हामी नुहाउँदै पौडी खेल्दै गर्दाखेरि साह्रो स्याहार हुन्छ यो हेर्नुहोस्। दिन यस्तो भए पनि बडा राम्रो छ। गाइस अहिले पनि ल हेर्नुहोस्, अब यहाँ तपाईँहरूलाई अघि यहाँ देखाइसकेँ।